सम्पूर्ण साथीहरूमा नमस्कार एवं हृदयत स्वागत छ। तपाई अहिले हेरिरहनु भएको छ ज्ञान सारथी, तपाईको ज्ञानको साथी। आज हामी लिएर आएका छौं केही अत्यन्तै उपयोगी र महत्त्वपूर्ण प्रश्नोत्तर सामग्री जुन लोक सेवा आयोग, शिक्षक सेवा आयोग, संगठित संस्थाहरू लगायतका प्रतियोगितात्मक परीक्षाको तयारी गरिराख्नु भएका तथा सामान्य ज्ञानप्रति रुचिकर जो कोहीका लागि पनि अमूल्य स्रोत बन्नेछन् भन्ने अपेक्षा गरेका छौं। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै यस सामग्री मन परेमा हाम्रो प्रेरणाका लागि लाइक, सेयर तथा सब्स्क्राइब गर्न नबिर्सनुहोला है। प्रश्न नम्बर 1, पूजा महतो कुन खेलसँग सम्बन्धित हुनुहुन्छ? सही उत्तर क्रिकेट। प्रश्न नम्बर 2, नाइल नदी कुन सागरमा मिसिन्छ? सही उत्तर भूमध्य सागर। भिक्टोरिया तालबाट उत्पत्ति हुने विश्वको सबैभन्दा लामो नदी यस नाइल नदीको लम्बाइ 6690 किमी लम्बाइ रहेको। प्रश्न नम्बर 3, नेपालका 7 प्रदेशमा क्रमशः 8, 9, 10, 11, 12, 13 र 14 जिल्ला पर्दछन् भने प्रदेश अनुसार मिलाउँदा क्रम दिइएको मध्ये कुन सही हुन्छ? सही उत्तर क्रमशः मधेस, सुदूरपश्चिम, कर्णाली, गण्डकी, लुम्बिनी, बागमती र कोशी। प्रश्न नम्बर 4, स्वतन्त्र सिकाइ, लचकता र अनुकूलता कुन क्षेत्र अन्तर्गत पर्ने व्यवहार कुशल सिप हो? सही उत्तर वैयक्तिक सिप। प्रश्न नम्बर 5, नेपालको इतिहासमा स्वर्णयुग भनेर कुन काललाई चिनिन्छ? सही उत्तर लिच्छवी काल। प्रश्न नम्बर 6, दक्षिण एसियाली खेलकुद स्यागको पहिलो संस्करण कहाँ भएको थियो? सही उत्तर काठमाडौँ। यो सन् 1984 सेप्टेम्बर 17 देखि 23 सम्म सञ्चालन भएको। प्रश्न नम्बर 7, नेपालको सबभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? सही सगरमाथा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 8, नेपालमा सबैभन्दा बढी उत्खनन भएको खनिज कुन हो? सही उत्तर चुनढुङ्गा। प्रश्न नम्बर 9, आईसीसी महिला विश्वकप क्रिकेट 2025 को उपाधि कसले जितेको छ? सही उत्तर भारत, उपविजेता दक्षिण अफ्रिका। प्रश्न नम्बर 10, नाइल नदीको वरदान भनेर कुन देशलाई चिनिन्छ? सही उत्तर इजिप्ट। प्रश्न नम्बर 11, पशुपतिनाथ मन्दिरको अर्को नाम के हो? सही उत्तर पार्श्वनाथ। प्रश्न नम्बर 12, हजारौं तालको देश भनेर कुन देशलाई चिनिन्छ? सही उत्तर फिनल्यान्ड। प्रश्न नम्बर 13, विश्वको दोस्रो अग्लो हिमाल माउन्ट K2 कुन देशमा पर्छ? सही उत्तर पाकिस्तान। प्रश्न नम्बर 14, इतिहासको बत्ती भनेर कुन देशलाई चिनिन्छ? सही उत्तर ग्रिस, युनान। प्रश्न नम्बर 15, जहाज दुर्घटनामा परी निधन भएका युएनओ महासचिव को थिए? सही उत्तर ड्याग ह्यामरसोल्ड, स्विडेन। प्रश्न नम्बर 16, सबैभन्दा बढी टापु रहेको महासागर कुन हो? सही उत्तर प्रशान्त महासागर। प्रश्न नम्बर 17, सूर्योदयको देश भनेर कुन देशलाई चिनिन्छ? सही उत्तर जापान। प्रश्न नम्बर 18, धौवादी फलाम खानी कुन जिल्लामा पर्दछ? सही उत्तर नवलपरासी बसुपुर। प्रश्न नम्बर 19, नेपालको मनसुनी वायु कुन महासागरबाट सुरु हुन्छ? सही उत्तर हिन्द महासागर। प्रश्न नम्बर 20, नेपालमा कतिवटा उपमहानगरपालिका रहेका छन्? सही उत्तर 11वटा। प्रश्न नम्बर 21, फ्रम प्लेस टु पर्सन कसको कृति हो? सही उत्तर गेरेम आर्मस्ट्रङ। त्यस्तै From the Palace to the Prison का लेखक शर्मन्ड म्यानिङ हुन्। प्रश्न नम्बर 22, कहिलेदेखि गोरखापत्र बहुभाषामा प्रकाशित हुन थालेको हो? सही उत्तर विक्रम सम्वत 2064 साल असोज 1 गते। प्रश्न नम्बर 23, पुतली संग्रहालय कहाँ रहेको छ? सही उत्तर PN campus, Pokhara. प्रश्न नम्बर 24, बुढीनन्दा ताल कुन जिल्लामा पर्छ? सही उत्तर बाजुरा। प्रश्न नम्बर 25, आसियानको मुख्यालय कहाँ रहेको छ? सही उत्तर इन्डोनेसियाको जकार्तामा। प्रश्न नम्बर 26, नेपालमा हालसम्म कतिवटा त्रिवर्षीय योजना कार्यान्वयनमा आएका छन्? सही उत्तर 5वटा, दोस्रो तथा 11औंदेखि 14औंसम्म। प्रश्न नम्बर 27, टाइटनिक जहाज आन्ध्र महासागरमा कहिले डुबेको थियो?
सही उत्तर 15 अप्रिल 1912। प्रश्न नम्बर 28, निषेधित सहर भनेर कुन सहरलाई चिनिन्छ? सही उत्तर ल्हासा। प्रश्न नम्बर 29, कुन महादेशमा मरुभूमि छैन? सही उत्तर युरोप। प्रश्न नम्बर 30, चीन भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री को हुन्? सही उत्तर टंकप्रसाद आचार्य। प्रश्न नम्बर 31, the big Apple भनेर कुन सहरलाई चिनिन्छ? सही उत्तर न्युयोर्क, अमेरिका। प्रश्न नम्बर 32, रिङ अफ फायर कुन महासागरसँग सम्बन्धित छ? सही उत्तर प्रशान्त महासागर। प्रश्न नम्बर 33, भाग्यमानीको देश भनेर कुन महादेशलाई चिनिन्छ? सही उत्तर अस्ट्रेलिया। प्रश्न नम्बर 34, सबैभन्दा अग्लो छाल हान्ने यस आकारको वाणिज्य महासागर, न्यानो र बन्द महासागर, बुर्मुडा ट्याङ्गल भएको महासागर जस्ता विशेषता कुन महासागरसँग सम्बन्धित छ? सही उत्तर आन्ध्र महासागर। प्रश्न नम्बर 35, रकिज पर्वतमाला कुन महादेशमा पर्दछ? सही उत्तर उत्तर अमेरिका। प्रश्न नम्बर 36, नेपालमा कफी दिवस कहिले मनाइन्छ? सही उत्तर मङ्सिर 1। प्रश्न नम्बर 37, एसियाली विकास बैंकका प्रमुख सेयर साझेदारी मुलुकहरू कुन कुन हुन्? सही उत्तर अमेरिका र जापान। प्रश्न नम्बर 38, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? सही उत्तर माइकल फराडे। प्रश्न नम्बर 39, नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? सही उत्तर सेन्सस गोस्वारा। प्रश्न नम्बर 40, नेपालको संविधानमा भएको व्यवस्था अनुसार भाग 27 मा भएका अन्य आयोगहरूको पुनरावलोकन कति वर्षमा गरिने व्यवस्था रहेको छ? सही उत्तर 10 वर्ष। प्रश्न नम्बर 41, गाईजात्रालाई नेपाल भाषामा के भनिन्छ? सही उत्तर सापारू। प्रश्न नम्बर 42, जैविक विविधता अन्तर्राष्ट्रियको प्रधान कार्यालय कहाँ रहेको छ? सही उत्तर रोम, इटाली। प्रश्न नम्बर 43, शिक्षाको जरा नमिठो हुन्छ तर फल चाहिँ मिठो हुन्छ भन्ने विचारक को हुन्? अरस्तु। प्रश्न नम्बर 44, प्रथम विश्वयुद्धमा नेपाल कुन राष्ट्रको तर्फबाट लडेको थियो? सही उत्तर बेलायत। प्रश्न नम्बर 45, नेपालको पहिलो महिला रक्षा मन्त्री को हुन्? सही उत्तर विद्यादेवी भण्डारी। प्रश्न नम्बर 46, नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? सही उत्तर नृपजंग राणा। प्रश्न नम्बर 47, रारा ताललाई कहिलेदेखि महेन्द्र ताल नामाकरण गरिएको हो? सही उत्तर 2020 साल चैत्र 13 गते। प्रश्न नम्बर 48, अन्तर्राष्ट्रिय शरणार्थी दिवस कहिले मनाइन्छ? सही जुन 20। प्रश्न नम्बर 49, लेप्चा संग्रहालय कहाँ रहेको छ? सही उत्तर इलाम। प्रश्न नम्बर 50, पानीमा घुल्ने भिटामिन कुन कुन हुन्? सही उत्तर बी र सी। प्रश्न नम्बर 51, आर्थिक वर्ष 82-83 को बजेटले कति प्रतिशतले आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ? सही उत्तर 6%। प्रश्न नम्बर 52, प्लेटो कसका शिष्य थिए? सही उत्तर अरस्तु। प्रश्न नम्बर 53, प्राणवायु शरीरमा सञ्चालन गर्ने रक्तकोष कुन हो? सही उत्तर रातो रक्तकोष अर्थात् आरबीसी। प्रश्न नम्बर 54, नेपालको कुन स्थानमा जैविक विविधता सूचना केन्द्र स्थापना गरिएको छ? सही उत्तर चितवनको टिकौरी। प्रश्न नम्बर 55, नेपालको प्रमाणित समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ? सही उत्तर गौरीशंकर दोलखा। यो प्रमाणित समय 2042 वैशाख 1 देखि लागू भएको। प्रश्न नम्बर 56, गंगा जमुना झरना कुन जिल्लामा अवस्थित छ? सही उत्तर धादिङ। प्रश्न नम्बर 57, कृत्रिम रूपमा वर्षा गराउने विधिलाई के भनिन्छ? सही उत्तर क्लाउड सिडिङ। प्रश्न नम्बर 58, पानीदेखिको फोबियालाई के भनिन्छ? सही उत्तर हाइड्रोफोबिया। प्रश्न नम्बर 59, बिर्सिएको सहर भनेर कुन सहरलाई चिनिन्छ? सही उत्तर ल्हासा, चीन। प्रश्न नम्बर 60, महाभारतको पर्वतको सबैभन्दा अग्लो स्थान सैलुङ कुन जिल्लामा अवस्थित छ? सही उत्तर दोलखा।
प्रश्न नम्बर 61, नेपालमा प्रथम स्तरका नदीहरू कति रहेका छन्? सही उत्तर 22वटा। तीन प्रमुख नदी कोशी, गण्डकी र कर्णाली नदीका साथ-साथ सहायक नदी र महाकाली गरी जम्मा 22वटा पहिलो स्तरका नदी रहेका छन्। प्रश्न नम्बर 62, नेपाली चलचित्रमा नृत्य निर्देशन गर्ने पहिलो महिला को हुन्? सही उत्तर शान्ता नेपाली। प्रश्न नम्बर 63, 16औं योजनाको अन्तिम वर्ष आर्थिक वर्ष 85-86 सम्म नेपालीहरूको प्रति व्यक्ति आय वार्षिक कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ? सही उत्तर 2351 अमेरिकी डलर। प्रश्न नम्बर 64, विम्बल्डन स्थान कुन खेलसँग सम्बन्धित छ? सही उत्तर लन टेनिस। प्रश्न नम्बर 65, विश्वमा सबैभन्दा बढी पाइने बाघको प्रजाति कुन हो? सही उत्तर बेंगल टाइगर। प्रश्न नम्बर 66, वायुमण्डलमा सबैभन्दा कम पाइने तत्त्व कुन हो? सही उत्तर राडन। प्रश्न नम्बर 67, फारसी धर्मका संस्थापक को हुन्? सही उत्तर महात्मा जोरास्टर। प्रश्न नम्बर 68, नेपालमा मुहियानी हकको अन्त्य कहिले भयो? सही उत्तर 2053 पौष 24 गते। प्रश्न नम्बर 69, प्रधान मध्याह्न रेखालाई कति डिग्री देशान्तर मानिन्छ? सही उत्तर 0 डिग्री। प्रश्न नम्बर 70, प्रसिद्ध धार्मिक स्थल सुपा देउराली कुन जिल्लामा पर्दछ? सही उत्तर अर्घाखाँची। प्रश्न नम्बर 71, खोल्साको सुन भनेर कुन नगदे बालीलाई चिनिन्छ? सही उत्तर अलैँची। प्रश्न नम्बर 72, कर्माधर्मा नाच विशेषत कुन जातिमा प्रचलित छ? सही उत्तर झाँगड। प्रश्न नम्बर 73, पिटर प्लान केसँग सम्बन्धित छ? सही उत्तर पदोन्नति। प्रश्न नम्बर 74, लेप्चा संग्रहालय कहाँ रहेको छ? सही उत्तर इलाम। प्रश्न नम्बर 75, महानायक राजेश हमालको जीवनीमा आधारित युगदेखि युगसम्म कृतिका लेखक को हुन्? सही उत्तर यज्ञेश। प्रश्न नम्बर 76, फ्रान्सको संसद स्टेट जनरलमा कतिवटा सदनहरू रहेका थिए? सही उत्तर 3वटा। प्रश्न नम्बर 77, सर्वप्रथम अम्ल वर्षा भएको भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? सही उत्तर रबर्ट राङ स्मिथ। प्रश्न नम्बर 78, आसियानको महासचिवको पदावधि कति वर्षको हुन्छ? सही उत्तर 3 वर्ष। प्रश्न नम्बर 79, कुन तत्त्वको कारण सिस्नुले पोल्छ? सही उत्तर फर्मिक वा मिथनोइल अम्ल। प्रश्न नम्बर 80, अमला रूखको फेदमा सामूहिक भोजन गरी मनाइने कुष्माण्ड नवमी पर्व कुन क्षेत्रमा प्रचलित छ? सही उत्तर मिथिला क्षेत्र। प्रश्न नम्बर 81, जटायु रेस्टुरेन्ट केसँग सम्बन्धित छ? सही उत्तर गिद्ध संरक्षण। प्रश्न नम्बर 82, नेपालको संविधानमा न्याय परिषद सम्बन्धी व्यवस्था कति धारामा रहेको छ? सही उत्तर धारा 153। प्रश्न नम्बर 83, संयुक्त राष्ट्र संघको प्रधान कार्यालय कहाँ रहेको छ? सही उत्तर अमेरिकाको न्युयोर्क म्यानहटन टापु। प्रश्न नम्बर 84, राणा विरोधी कार्टुन बनाए बापत 18 वर्ष जेल जीवन व्यतीत गर्ने नेपालका प्रख्यात चित्रकार को हुन्? सही उत्तर चन्द्रमान मास्के। प्रश्न नम्बर 85, ब्रेटन वुड्स ट्विन्स भनेर कुन कुन संस्थालाई चिनिन्छ? सही उत्तर आईएफएफ र आईबीआरडी। प्रश्न नम्बर 86, नेपालको सबैभन्दा अग्लो चक्रशिला शालिग्राम कहाँ स्थापना गरिएको छ? सही उत्तर चितवनको माडी। प्रश्न नम्बर 87, रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? सही उत्तर मंगल। प्रश्न नम्बर 88, कुन महादेशमा एउटा पनि मरुभूमि छैन? सही उत्तर युरोप। प्रश्न नम्बर 89, पञ्चकुण्ड ताल कुन जिल्लामा पर्दछ? सही उत्तर म्याग्दी। प्रश्न नम्बर 90, सिल्ली पोइन्ट कुन खेलसँग सम्बन्धित शब्दावली हो? सही उत्तर क्रिकेट। प्रश्न नम्बर 91, हरियो राहदानी कृतिका लेखक को हुन्? सही उत्तर युवराज नयाँघरे। प्रश्न नम्बर 92, ब्राजिलको राजधानी ब्रासिलिया हुनु पूर्व कहाँ थियो? सही उत्तर रियो दी जेनेरियो। प्रश्न नम्बर 93, नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ?
सही उत्तर जिरी दोलखा। प्रश्न नम्बर 94, नेपालको संविधान पहिलो पटक कहिले संशोधन भयो? सही उत्तर 2072 फागुन 16। प्रश्न नम्बर 95, मौरीले पहेँलो रङ छुट्याउन सक्दैन भने लोखर्के कुन रङ छुट्याउन सक्दैन? रातो। प्रश्न नम्बर 96, साझा पुरस्कार पाउने पहिलो महिला साहित्यकार को हुन्? डा. बानिरा गिरी। प्रश्न नम्बर 97, नहाय खाय विधि र खरना विधि कुन पर्वसँग सम्बन्धित छ? छठ पर्व। प्रश्न नम्बर 98, रोम कुन नदीको किनारामा अवस्थित छ? टाइबर नदी। प्रश्न नम्बर 99, चक्राकार नदी भनेर कुन नदीलाई चिनिन्छ? कालीगण्डकी। प्रश्न नम्बर 100, शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? कालीगण्डकी। प्रश्न नम्बर 101, एसियामा कतिवटा भूपरिवेष्टित राष्ट्र छन्? 12वटा। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यस सामग्री कस्तो लाग्यो? प्रतिक्रिया दिनुहुन र मन परेका धेरै साथीहरू माझ पुर्याउन सेयर गर्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है।